आफ्नो माग अनुसार सरकार अगाडि नबढेको भन्दै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीका लागि दोस्रो चरणको आन्दोलन गर्दै जेनजी समूह। जेल जानु अघि रवि लामिछानेले दिएको सन्देश सामाजिक सञ्जालमा भाइरल भएपछि रविलाई गृहमन्त्री बनाउन सामाजिक सञ्जालबाटै चलाइयो अभियान। रवि लामिछानेको मुद्दा छिटो छरितो टुङ्ग्याउन प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनबाट प्राप्त भएको उपलब्धि आफूहरूले माग गरे अनुसार नभएको भन्दै जेनजी समूह पुनः आन्दोलनमा उत्रिने भएको छ। केही हप्ताको तयारीपछि पुनः अर्को माग लिएर जेनजी पुस्ता सडकमा उत्रने जेनजीका लिडर मिराज ढुङ्गाना र सुदन गुरुङले बताएका छन्। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको माग आफूहरूको मुख्य एजेन्डा भएकाले यो एजेन्डा पूरा नभएसम्म विद्रोह गरिरहने जेनजीका लिडर मिराज ढुङ्गानाले बताएका छन्। जेनजीको एक समूहले हिजो राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गर्दै 8 बुँदाको माग समेत पेश गरेको छ। राष्ट्रपतिसँगको भेटमा पनि जेनजी समूहले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको विषय उठाएको थियो। त्यस्तै अन्य जेनजी समूहले पनि आफूहरूको माग छायामा परेको भन्दै सरकारलाई खबरदारी गर्नुका साथसाथै सम्बन्धित निकायलाई समेत झकझकाएको छ। माग पूरा नभएको खण्डमा भाद्र 23 र 24कै झझल्को दिने गरी पुनः दोस्रो आन्दोलन गर्ने जेनजी पुस्ताले चेतावनी दिएको छ। दलहरू सलबलाइरहेको समयमा जेनजी पुस्ता पनि आक्रामक रूपमा प्रस्तुत भएपछि देशमा थप सङ्कट निम्तन सक्ने भन्दै सुरक्षा निकायले चासो र चिन्ता व्यक्त गरेका छन्। त्यसैमाथि सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारी गरेपछि सुरक्षा निकायका प्रमुखहरूले सोचेर विचार गरेर कदम चाल्न सरकारलाई सुझाव दिएका छन्। जेल जानु अघि रविले दिएको सुझाव सामाजिक सञ्जालमा भाइरल। दर्शकबिन, भाद्र 24 गते देशैभरि आगजनी र तोडफोड भएपछि नक्खु कारागारबाट निस्केका रवि लामिछानेले पुनः कारागार फर्कने समयमा जेनजी पुस्ताले गरेको आन्दोलन र त्यसको बलमा प्राप्त भएको उपलब्धि साथै आगामी दिनमा यो सरकारले गर्नुपर्ने कामको बारेमा सुझाव दिएका थिए। सो सुझाव पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। विभिन्न बुँदागत तहमा रवि लामिछानेले जेनजी पुस्ता र हालको सरकारलाई सम्बोधन गर्दै यस्तो सन्देश दिएका थिए, यो सुन्नुहोस्।
अनि अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ।
प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था नभए पुनः आन्दोलन चर्काउँछौँ, मिराज ढुङ्गाना। दर्शकबिन, सरकारले आगामी फागुन 21 गतेका लागि संसदीय निर्वाचनको मिति घोषणा गरेको वर्तमान परिप्रेक्ष्यमा जेनजी युवाहरूले असन्तुष्ट जनाउँदै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको लागि दोस्रो चरणको आन्दोलन गर्ने बताएका छन्। आफूहरूको मूल एजेन्डा नै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भएकाले यो माग पूरा गर्नका लागि दोस्रो चरणको आन्दोलन गर्ने बताएका हुन्।
एक भिडियो सन्देश जारी गर्दै जेनजीका लिडर मिराज ढुङ्गानाले कतिपय व्यक्तिहरूले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्दा तानाशाह हुन्छ भनेर सजग गराइराख्नु भएको छ। तर हामीले नयाँ तरिकाले नयाँ प्रकारको निर्वाचन प्रणाली अवलम्बन गर्दै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न लागेका छौँ भन्दै उनले आफ्नो एजेन्डा र भावी रणनीति यसरी बताएका छन्। यो सुन्नुहोस्।
हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ।
जेनजीले नै भन्न थाले रविलाई निकालेर गृहमन्त्री बनाऊ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषयले बहस भइरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयलाई लिएर सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको हो। हालका गृहमन्त्री ओमप्रकाश अर्यालले गृहमन्त्री बनेको एक महिनासम्म पनि भ्रष्टाचार र विभिन्न राज्यविरुद्धको अपराधमा जोडिएका नेता कार्यकर्ताहरूलाई पक्राउ नगरेको भन्दै रवि लामिछानेलाई गृहमन्त्री बनाउन माग बढेको छ। रवि लामिछानेको मुद्दा छिटो छरितो तरिकाले टुङ्गाएर अन्तरिम सरकारको गृहमन्त्री बनाउन माग बढेको हो। विशेष गरी रवि लामिछानेले कैलाश सिरोहियालाई पक्राउ गरेको विषयलाई चर्चा बनाइएको छ। कैलाश सिरोहियालाई रवि लामिछानेले जसरी पक्राउ गरे त्यसरी नै गृहमन्त्रीले पनि पूर्व गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न नसकेको भन्दै गृहमन्त्रीको आलोचना भएको छ। सो समयमा पनि कैलाश सिरोहियालाई पक्राउ नगर्न चौतर्फी दबाब बढेको थियो भने आन्दोलनको धम्की समेत दिइएको थियो। तर पनि रवि लामिछानेले पक्राउ गरी छाडेको भन्दै ओमप्रकाश अर्यालको आलोचना भएको छ। माइतीघरमा राखिएको भ्रष्ट नेताहरूको तस्बिर हटाएको भन्दै युवा सङ्घ र जेनजीबीच विवाद। दर्शकबिन, माइतीघर मण्डलामा विगत एक सातादेखि जेनजी युवाहरूले यसअगाडि भ्रष्टाचार काण्डमा मुछिएका नेपालका पुराना नेताहरूको तस्बिर राख्दै कारबाही गर्न माग गरेका थिए। तर युवा सङ्घका नेता कार्यकर्ताले पुराना नेताहरूको तस्बिर हटाउँदै बालेन शाह र सुदन गुरुङको तस्बिर सार्वजनिक गरेपछि यस विषयले विवाद निम्तिएको छ। एरेस्ट बालेन एरेस्ट सुदन लेखिएका ब्यानरसहित एमाले निकट अनेरा सोबिउले प्रदर्शन गरेसँगै विवाद भएको हो। उनीहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध राखिएको ब्यानर हटाउँदै काठमाडौँका मेयर बालेन शाह र हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङको तस्बिर राख्दै कारबाही गर्न माग गरेका थिए। यस विषयमा जेनजी समूह र युवा सङ्घबीच विवाद समेत भएको थियो। यसअघि जेनजी आन्दोलनका मृतक परिवारका सदस्यहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दिएका कारण पनि एमालेका कार्यकर्ताहरू जेनजी समूह र उनका निकट व्यक्तिहरूसँग आक्रोशित बनेका छन्। आफ्ना अध्यक्ष विरुद्ध किटानी जाहेरी दर्ता भएपछि आक्रोशित बनेको युवा सङ्घले बालेन शाह र सुदन गुरुङलाई पनि पक्राउ गर्ने अभियान चलाएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना अध्यक्ष तथा सभापति रवि लामिछानेको मुद्दा छिटो छरितो टुङ्ग्याउन प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्ने भएको छ। हिजो बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले सभापति रवि लामिछानेको मुद्दा छिटो छरितो टुङ्ग्याउन माग गर्दै सुशीला कार्कीसँग भेट गर्ने बताएको छ। विभिन्न 5वटा जिल्लामा मुद्दाहरू विचाराधीन रहनुका साथसाथै पूर्वपक्षका लागि थुनामा रहेकाले आफ्ना सभापतिको मुद्दा छिटो छरितो टुङ्ग्याउन प्रधानमन्त्रीसँग भेट गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्।